मध्यबिन्दु 8 रानीटार नवलपुरका कृषक नरेन्द्र कुमार खत्रीले विक्रमसम्म 2073 सालदेखि करिब 4 कट्ठा जमिनमा कागती खेती गर्दै आइरहनु भएको छ। खायन कागती, बिउ कागती र संरक्षित जालीघरभित्र कागतीका कलमी बिरुवा उत्पादन तथा बिक्री वितरण गरी उहाँले मनग्गे आम्दानी गर्दै आइरहनु भएको छ। उहाँकै प्रेरणा पाएर अहिले रानीटारका अन्य कृषकहरूले पनि कागती खेती गर्दै आइरहनु भएको छ। रानीटार गाउँलाई नै कागती टारका रूपमा चिनाउने उहाँहरूको लक्ष्य रहेको छ। पेसाले शिक्षक रहनुभएका विष्णु प्रसाद मानन्धर मध्यबिन्दु 15 नवलपुरका स्थायी बासिन्दा हुनुहुन्छ। उहाँले विक्रमसम्म 2075 सालदेखि करिब 4 कट्ठा जमिनमा 70 बोट सुन कागती लगाउनु भएको छ।
मैले कागती खेती चाहिँ 2075 सालबाट चाहिँ सुरु गरेको र यो हाम्रो यहाँ मध्यबिन्दु कागती फलफुल तथा तरकारी उत्पादक कृषक समूहको म सचिव हो। हाम्रो समूहमा 60 जना सेयर सदस्य अर्थात् कागती लगाउने समूहका सदस्यहरू हुनुहुन्छ र भर्खर भर्खर कागतीको विस्तार भइरहेछ। हामी नरेन्द्र केसीले चाहिँ सबभन्दा पहिला लगाउनु भयो भने हामी दोस्रो लटमा हामीले सुरु गरे हो र बिस्तारै यो कागती खेतीको विस्तार भइरहेको छ। मेरो कागतीको क्षेत्रफल जम्मा 4 कट्ठा हो, 70 बोट छ। सुन कागती एक नै हो र एक दुईवटा चाहिँ दुई पनि छ र एक दुईवटा बिजी पनि छ। सबै ट्रायलको लागि एक दुईवटा त्यो पनि लगाएको छु। मुख्य गरेर ग्राफ्टिङ सुन कागती 1 र 2। मैले सिर्फ कागती मात्रै उत्पादन छ अहिले। हामी भर्खर भर्खर एउटा सिकौटी जस्तो पनि परियो।
कागती खेती गर्ने प्रेरणा स्थानीय साथीबाट पाएको र मकै, धान, तोरी खेतीबाट भन्दा कागतीबाट राम्रो आम्दानी हुने आशा राखेर उहाँले यो व्यवसाय सुरु गरेको बताउनुभयो।
कागती खेती गर्ने प्रेरणा त मुख्य गरेर अब नरेन्द्र केसीले सुरुवात गर्नुभयो र उहाँले चाहिँ अब थोरै हामीलाई चाहिँ लगाउँ भनेर एउटा चाहिँ उ गर्नुभयो र मैले यसो सोद्धाखेरि अब अन्य खेतीबालीमा जस्तै मकै, धान, के अरे तोरी यो खेती लगाउँथ्यौँ, यसबाट खासै उपलब्धि त्यति चाहिँ नहुने त्यो देखेर अनि यो कागती खेती चाहिँ लाउँदा अलिकति राम्रो एउटा नगदे बाली पनि भएको हुँदा उत्पादन एउटा चाहिँ उपलब्धि बढी प्राप्त हुन्छ कि भन्ने उद्देश्यले एउटा ट्रायलकै लागि लगाइयो र अहिले जे होस् त्यो मकै, धान, तोरीभन्दा धेरै राम्रो एउटा यसले उत्पादन दिइरहेको छ। मुख्य गरेर हामीलाई यसको चाहिँ एउटा बजारको समस्या अलिकति खड्किरहेको थियो। अहिले काठमाडौँतिर हाम्रो कागती जान लागेपछि त्यो पनि समस्या करिब करिब समाधान भएको छ।
कागतीको उत्पादन थोरै हुँदा स्थानीय बजार र बढी हुँदा नारायणघाट, काठमाडौँ लैजाने गरेको मानन्धर बताउनुहुन्छ।
स्थानीय बजारमा पनि बिक्री हुन्छ, तर के छ भने हाम्रो यो स्थानीय बजारमा गाउँघरमा प्रत्येकको घर घरमा एक दुईवटा एक दुईवटा कागतीको बुट्टाहरू गाउँमा लगाएका हुन्छन्, जसले गर्दा यहाँ त्यति धेरै खपत चाहिँ हुँदैन, थोरै मात्रै खपत हुन्छ। हामीले मुख्य भनेर खपत गर्ने मुख्य बजारमा अब नारायणघाटमा पनि केही खपत हुन्छ। मुख्य हाम्रो चाहिँ यो खपत चाहिँ काठमाडौँतिरै हुन्छ। बढी उत्पादन हुँदा, थोरै उत्पादन हुँदा चाहिँ यहीँ पनि खपत हुन्छ र बढी उत्पादन हुने अवस्थामा चाहिँ काठमाडौँ नलैकन यहीँ मात्रै चाहिँ खपत हुन गाह्रो छ।
अन्य बालीभन्दा कागती खेतीबाट प्रतिफल राम्रो भएको र प्रतिबोट उहाँको फार्मबाट 50 केजीदेखि 1 क्विन्टलसम्म फल्ने गरेको उहाँ बताउनुहुन्छ।
अब कागती खेतीमा लगानी चाहिँ अलि बढी नै लाग्छ अन्य खेतीको तुलनामा, मेहनत पनि बढी छ र यसबाट उत्पादन पनि बढी छ। अब अन्य खेतीलाई के हुन्छ भने अन्य खेती 4 महिना 6 महिना 1 वर्षभित्रमा उत्पादन दिने खालको हुन्छ भने यसले चाहिँ 2 वर्ष त यसलाई छ्याक्कै भनौँ न कुनै खालको चाहिँ यसबाट उत्पादन लिने सोचै हुँदैन। 2 वर्षपछि तेस्रो वर्षमा थोरै हुन्छ, त्यसपछि चौथो वर्षबाट बल्ल यसको उत्पादन राम्रो हुने भएको हुँदा मान्छेहरू चाहिँ यो ढिलो उत्पादन दिने कारणले।
गर्दा पनि यसमा अलिकति तल्लो स्तरका मान्छेहरूलाई आफ्नो चाहिँ भनौँ न अब उनीहरूलाई त खानै पर्यो, सबै गर्नु पर्यो, त्यसले गर्दा उनीहरू लामो समयको चाहिँ यो खेती पर्खाइमा अलिकति गर्न नसकिने खालको देखिन्छ र लगानी चाहिँ अन्यमा भन्दा बढी छ र फेरि प्रतिफल पनि एकदमै बढी छ। ठ्याक्कै यति नै भन्ने त अहिले हामीलाई अनुभव भइसकेको छैन, किनभने भर्खर सुरुवात हो। अब मेरो विचारमा एउटा बुट्टाबाट 50 किलो चाहिँ सजिलै कागती फल्ला जस्तो लाग्छ। अब हेरौँ त्यो कतिको चाहिँ ऊ हुन्छ, 50 किलोदेखि 1 क्विन्टलसम्म फल्ने मेरो अनुमान चाहिँ त्यो छ। 50 किलो त पक्कै फल्छ, त्योभन्दा माथि बढीमा 1 किलो 1 क्विन्टलसम्म फल्छ कि भनेको छु एक सालमा। यो कागती फेरि एक लट मात्रै फल्ने होइन, यो मुख्य गरेर यो माघ फागुनमा पहिलो खास यसले सिजन लिन्छ र त्यति बेला एकदम पूर्ण रूपमा यसले चाहिँ एउटा फल्न थाल्छ र त्यसपछि यो अलिअलि अलिअलि चाहिँ बाह्रै मास यसको चाहिँ फुल खेल्ने, बच्चाहरू निस्किरहने अनि त्यो बतिलाहरू लगाइरहने, बाह्रै मास भइरहने हुँदा त्यो सालभरिको चाहिँ ऊ लिँदाखेरि 50 किलोदेखि 1 क्विन्टलसम्म हुने मैले अनुमान गरेको छु। मैले पोहोर साल चाहिँ भनौँ न तेस्रो वर्ष पोहोर साल चाहिँ लगभग 7 क्विन्टल जति बेचियो र यो साल चाहिँ अहिलेसम्ममा लगभग 20-25 क्विन्टल चाहिँ बेचिसकियो। अब कागती अझै आधाभन्दा धेरै नै होला जस्तो लागिरहेछ। अब बजार भाउ त थिर त रहँदैन, अब धेरैजसो हाम्रो चाहिँ 100 रुपियाँ हो, करिब करिब रेसियोमा 100 रुपियाँ हो, नत्र पनि 80-70 पनि जान्छ। अहिलेको अवस्थामा भन्नुपर्दा 120-25 गइरहेछ।
पानी नजम्ने जमिन छनौट गरेर मलजल तथा रोगकिरा व्यवस्थापन राम्रोसँग गर्न सके उत्पादन पनि राम्रो हुने कुरा उहाँले उल्लेख गर्नुभयो।
कागती खेतीलाई मुख्य गरेर एक नम्बर थोरै लगानी पनि बढी छ, अनि अलि लामो समयसम्म यसलाई चाहिँ पर्खन पर्ने, छिटो उत्पादन नदिने, अनि निरन्तर लागिरहनुपर्छ, एकदम मेहनती हुनु पर्यो यो कागती खेती लगाउनलाई। सामान्य अरू जस्तो धान गहुँ मकै अथवा तरकारी जस्तो एकैछिनमा हुँदैन, लामो समय हुने हुँदा यसलाई निरन्तरता एउटा चाहिँ मेहनत एकदम जरुरी हुन्छ र यसलाई चाहिँ औषधि मूलो पनि त्यति नै बारम्बार चाहिँ गरिरहनु पर्ने हुन्छ। यति गऱ्यौँ भने कागती खेती चाहिँ यति मेहनत गर्ने, अब थोरै लगानीमा नडराउने, अलिकति पर्खन लामो समय भयो भनेर पर्खन नडराउने हैन, र यसलाई औषधि मूलो ठिक टाइममा हाल्ने, मल जल राम्रोसँग गोडमेल गऱ्यो भने कागती खेती चाहिँ अब होचो भागमा हुँदैन, अलि होचो पानी जम्ने ठाउँमा हुँदैन, अलिकति अग्लो ठाउँमा मल चाहिँ अत्यधिक लाग्छ, दियो भने कागती चाहिँ राम्रोसँग यसले चाहिँ उत्पादन दिन्छ।
छिमेकी राष्ट्र भारतबाट अत्याधिक रूपमा कागती आयात हुँदा नेपाली कागतीले भाउ नपाउने बताउँदै उहाँले सम्बन्धित निकायले कोल्ड स्टोरेजको व्यवस्था गर्न सके लामो समयसम्म भण्डारण गरी राम्रो बजार मूल्य पाउन सकिने मानन्धर बताउनुहुन्छ।
अब मुख्य कुरो के हुन्छ भने कहिले कहिले कागती यो इन्डियाबाट हामीलाई अत्यधिक इन्डियाबाट चाहिँ आउने हुँदा हामीलाई त्यसले अलिकति समस्या चाहिँ निम्त्याउँछ, किनभने उताबाट धेरै कागती उत्पादन भई आइदियो भनेदेखि हाम्रो यहाँ कागतीलाई अलिकति बजारको चाहिँ समस्या थोरै मैले देखेको छु र त्यसका लागि उताबाट अत्यधिक कागती आउने र हाम्रो यहाँ अलिकति कागती चाहिँ बढी उत्पादन हुने, बजार त्यति बेला भाउ नपाउने अवस्थामा हामीले एउटा कोल्ड स्टोर, यहाँ चाहिँ कोल्ड स्टोर भइदियो भने 2-3 महिना 4 महिना राखेर त्यसरी बेच्न पाउने हो भने पनि एउटा कागती उसलाई चाहिँ राम्रो भनौँ न एउटा चाहिँ व्यवस्थापन त्यसरी गर्न सकिन्थ्यो। एउटा चाहिँ सम्बन्धित निकायबाट त्यो भइदियो भने एकदमै राम्रो।
कागती खेती गर्नका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ नवलपुरबाट सिंचाई लगायत विभिन्न औजार उपकरण खरिदमा सहयोग भएको कुरा उहाँले बताउनुभयो।
हामीलाई पूर्ण रूपमा यही प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजनाबाट चाहिँ जहिलेबाट उहाँ सरहरूसँग हाम्रो सम्पर्क भयो, हाम्रो समूह छ, यो सम्पर्क भइसकेपछि उहाँ आएर हेरेर यहाँ चाहिँ हामीलाई उहाँले यति सहयोग गर्नुभयो कि सायद त्यति सहयोग चाहिँ कसैले पनि बाबुआमाले पनि नगर्ने त्यस्तो खालको के हामीलाई एउटा भगवानै सरह चाहिँ हाम्रा सर हुनुहुन्छ।
विष्णु सर, उहाँले चाहिँ एउटा भगवान सर कृषकको लागि भनेपछि उहाँ अति लागि पर्ने, हामीलाई अब चाहिँ नि एकदम कसरी सेवा सल्लाह के दिएर हुन्छ, हामीलाई चाहिँ अलिकति राम्रो गरिएन भने गाली पनि उहाँले गर्नुहुन्छ, तपाईँहरूले यस्तो गर्नुपर्छ भन्ने। र हामी जे होस् गर्ने किसानलाई अलिकति खेती गर्ने, अलिकति मेहनत गर्ने, यस्तो राम्रो गर्ने किसानलाई उहाँले पूर्ण रूपमा के सहयोग गर्नुपर्ने सबै गर्नुभएको छ। हामीलाई सिँचाइको सुविधा हैन, अनि त्यसपछि आएर यो विभिन्न त्यसका चाहिँ औजारहरू, उपकरणहरू, त्यसलाई चाहिने सिकेचर, आरा, अनि त्यसपछि स्प्रे ट्याङ्कीहरू, अब चाहिँ ठेला, क्रेटहरू, अनि जोख्ने मसिन, अब कागती उत्पादन भएपछि जोख्नु पर्यो, अनि त्यो फेरि त्यसलाई राखेर सुरक्षित तरिकाले लानको लागि क्रेटहरू चाहिँदो रहेछ, त्यो पनि हामीलाई थाहा थिएन। उहाँले नै सबै भनेर हामीलाई चाहिँ मिनी टिलर के यो भित्र जोत्नलाई त्यहाँ हजुरले देख्नुभयो त्यो मिनी टिलर, अनि त्यसपछि अब भर्याङ हैन, अब ड्रमहरू, जे जे सामग्री जे जे कुरा आवश्यक छ त्यो चाहिँ हामीलाई यो हेर्दै गर्दै जाँदाखेरि यो यो चिज चाहिने रहेछ भन्ने हामीलाई त्यो पनि महसुस हुँदै जाने, हामी भन्दै गएका छौँ। र उहाँले हामीलाई सम्पूर्ण कुरा उहाँको अफिसबाट यहाँ मिल्ने जति हामीलाई चाहिँ जे होस् किसानलाई आवश्यक पर्ने सबै कुरा त्यहाँबाट प्राप्त भएको छ। यो हाम्रो प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको विष्णु सरले उहाँको उद्देश्य के थियो भने हेर्नुहोस् यो चाहिँ अब जोनमा अन्तर्गत पार्नुभएको छ, जोन भनेको तपाईँहरूले बुझ्नुपर्छ भन्नुभयो, के हो सर भन्यौँ हामीले। जोन भनेको यो चाहिँ यहाँ सम्पूर्ण यो जति जग्गा छ सबै चाहिँ कागती मात्रै होस्, सर्लक्कै हामीले चाहिँ यहाँ लगाउने हो अर्को पारी अर्को पारी नभएर यो एकै मुष्टमा चाहिँ एउटै प्लटिङमा भनौँ न प्लटिङ जस्तै भएर सर्लक्कै त्यसमा कागती होस्। त्यसपछि कागती भएर हामीले चाहिँ यहाँ तलबाट यो हाम्रो वार्डको पुच्छार जहाँबाट कागती उत्पादन हुन्छ पुच्छारबाट चाहिँ गर्दा एक ट्रक अथवा नसके बलेरो हामीले दिनको एक बलेरो एक ट्रक चाहिँ कागती हामीले काठमाडौँ अथवा सम्बन्धित ठाउँमा पुर्याउने खालको चाहिँ एउटा बनाऊ भन्ने उहाँहरूले चाहिँ कुरा पहिल्यै राख्नुभएको र त्यसका लागि पुरै कागती मात्रै बनाइयो भने यसलाई चाहिँ भोलि रानीटार होइन कागती टार भनेर पनि नेपालमा चाहिँ यो चाहिँ ठाउँको चाहिँ पहिचान हुने मैले देखाएको छु मध्यबिन्दुको।
विदेश जाने सोच बनाएका युवाहरूलाई नेपालमा नै कृषिका विभिन्न क्षेत्रमा भएका अवसरहरू पहिचान गरेर कृषि व्यवसाय गरे राम्रो प्रतिफल पाउने सल्लाह उहाँले व्यक्त गर्नुहुन्छ।
यहाँका युवाहरू, युवा शक्ति चाहिँ वास्तवमा यहाँ चाहिँ अलिकति गर्न नखोज्ने, विदेशतिर गएर जस्तो काम पनि गर्न खोज्ने एउटा त्यस्तो प्रवृत्ति देखिया छ। हुन त यहाँ अलिकति पैसा पनि कम भएर होला, तर उहाँहरूले जागिर मात्र होइन कि यस्तै एउटा चाहिँ यस्ता खालका व्यवसाय जस्तै कागती अथवा अन्य यस्ता नयाँ नगदे बालीहरू लगाउने एउटा सोच बनेर अब हामीले त भनौँ न भन्नुपर्दा कागतीमै, किनभने कागती इन्डिया हाम्रो कागती चाहिँ 10% को पनि उत्पादन नेपालमा छैन भन्ने सुनेको छु। अधिकांश जति बेला पनि इन्डियाबाट कागती आइरहेको छ। हामीले यहाँ प्रशस्त उत्पादन गऱ्यौँ भने त्यो उतापट्टि इन्डियाबाट आउने कागतीलाई रोकियो भने हाम्रो चाहिँ एउटा हामीले जुन भनौँ न उताबाट ल्याउनु पर्ने हाम्रो पैसा पनि बच्थ्यो, देशलाई पनि सहयोग हुन्थ्यो र यही उत्पादन हाम्रो चाहिँ राम्रो उत्पादन अब हामीले चाहिँ आफ्ना देशका उहाँहरूलाई जनतालाई खुवाउनु पनि सक्थ्यौँ। त्यसका लागि विदेश जाने युवाहरूले खालि विदेशको मात्रै सोच नगरेर यो भनौँ न के छ भनेर एउटा अवसरहरू यो खोज्ने र यसरी चाहिँ लाग्यौँ भने त्यो उहाँ गएर गर्ने शक्तिले त्यहाँभन्दा 3 गुणा पैसा यहाँ कमाएर उहाँहरूले एउटा देशलाई पनि समृद्ध बनाउन सक्नुहुन्छ, आफै समृद्ध बन्न सक्नुहुन्छ। अब त्यसो गर्दा राम्रो हुन्छ र युवावर्गलाई चाहिँ तपाईँहरू विदेश मात्रै नभौतारिनुहोस्, आफ्नै देशमा पनि केही गर्न सकिन्छ कि अब मुख्य गरेर कागतीमा लाग्नुहोस्, राम्रो एउटा चाहिँ जग्गा हेरेर त्यसमा चाहिँ लगानी गरेर त्यसमा चाहिँ मेहनत गर्नुहोस्। अवश्य पनि विदेशमा भन्दा धेरै यहाँ उहाँहरूलाई चाहिँ प्रतिफल प्राप्त हुन्छ भन्ने मैले सल्लाह दिन्छु।
प्राविधिक सरसल्लाह लिएर निरन्तर रूपमा मेहनत गरे कागती खेतीबाट आर्थिक लाभ लिन सकिने उहाँ बताउनुहुन्छ।
नयाँ गर्ने किसानहरूलाई ढुक्क भएर नडराएर कागती चिनेर सुन कागती एक, फेरि अरू होइन, सुन कागती एक लगाउनुहोस्। त्यो लगाउनका लागि एउटा भनौँ प्राविधिक सरसल्लाह आवश्यक परे हामीले सकेको हामीले दिन्छौँ, नभए हाम्रा सरहरू हुनुहुन्छ कि कृषिका सरहरू, अब चाहिँ प्रधानमन्त्री आधुनिकीकरणको सरहरूले जेसुकै सहयोग पनि उहाँले दिन चाहनुहुन्छ। त्यसो हुँदा नडराएर ढुक्क भएर यसलाई चाहिँ कागती खेती अन्य खेतीभन्दा यसमा चाहिँ बढी उपलब्ध उत्पादन हुने हुँदा यो गरौँ र यसका लागि अलिकति के गर्नु पर्यो भने मेहनत गर्नु पर्यो, लगातार लाग्न पर्यो। यसलाई चाहिँ अरू खेती जस्तो छोडेर 2 महिना 4 महिना छोडेर अथवा 1 महिना छोडेर हुँदैन। त्यसलाई लगातार लागेर गऱ्यौँ भने यो कागती चाहिँ राम्रो हुन्छ, यसबाट उत्पादन बढी हुन्छ, आर्थिक एउटा चाहिँ आय स्तर पनि एकदमै राम्रोसँग वृद्धि हुन्छ। त्यसो हुँदा अन्य साथीहरूलाई पनि यो कागती लगाउँदा कुभलो हुँदैन, भलो नै हुन्छ, एकदमै राम्रो हुन्छ भन्ने मैले सल्लाह दिन्छु।
स्नातकोत्तरसम्म अध्ययन गर्नुभएका मध्यबिन्दु 8 का नवीन खनालले करिब 3.5 कट्ठा जग्गामा 70 बोट सुन कागती लगाउनु भएको छ। खाली रहेको आफ्नै जमिनमा कागतीका बिरुवा लगाई कागतीको संख्या विस्तार गर्ने उहाँको सोच रहेको छ।
यो ठाउँ उपयुक्त छ कागतीको लागि भन्ने आम अब हामीहरूलाई चाहिँ नि लाएर अहिले बिस्तारै चाहिँ नि बढाउने क्रममा छु। अब फेरि पनि अब यतातिरको चाहिँ नि जग्गा हाम्रो आफ्नै भएको हुनाले अब यतातिर पनि विस्तार गर्ने क्रममा छु र अहिले खासमा भन्दाखेरि त्यही 3 देखि 3.5 कट्ठा क्षेत्रफलमा विस्तारित छ। हाम्रो लगभग 70-75 बिरुवा चाहिँ नि अहिले यहाँ चाहिँ नि अब अलिकति थोरै सुरुमा लगाउँदाखेरि अलिकति फराकिलो डिस्टेन्समा लाउन पर्ने रहेछ, अलिकति बाक्लो भएको हुनाले लगभग झन्डै 75 देखि 80 बिरुवा चाहिँ नि अहिले 3.5 कट्ठामा छ। प्रति बोटको हिसाबले अब म आफैले फलाइसकेको अब भर्खर सुरुवात हो, मेरो पोहोर साल अलिअलि बेचेँ, अहिले चाहिँ नि अब राम्रै चाहिँ बेचियो भनौँ। र चाहिँ नि अब यहाँ प्रमाणित चाहिँ नि भइसकेको कुरा गर्दा लगभग एउटा बोटमा 90 देखि चाहिँ नि 1 क्विन्टलको हाराहारीमा चाहिँ नि कागती फलाउनु भएको किसानहरू यहाँ हुनुहुन्छ हैन। त्यसले गर्दाखेरि यो ठाउँ अत्यन्तै उपयुक्त चाहिँ नि कागतीको लागि अत्यन्तै उपयुक्त भन्ने चाहिँ नि लाग्छ र अब बिस्तारै मिहिनेत गर्दै गइएको छ, हेरौँ। र मैले पनि अहिले चाहिँ नि सामान्य मोटामोटी हेर्दाखेरि लगभग अब यी राम्रा बोटहरूमा 30-40 किलोको दरले चाहिँ नि हाम्रो पनि फलेको छ भन्ने लाग्छ। लगानी त यसमा चाहिँ नि बिरुवा सुरुमा हामीले चाहिँ नि अहिले अब यहाँ जोनको कार्यक्रम अब त्यो बेलामा त्यस्तो थिएन, बाहिर गएर बिरुवा मगाउँदाखेरि अब प्रति बोट चाहिँ नि अब 200-250 हिसाबले चाहिँ नि बिरुवाहरू लगाइ ल्याइयो। अब खासै यसमा चाहिँ लगानी त त्यही अब लगाउँदाको चाहिँ नि लगानी त त्यही 18-20 हजार खर्च भएको थियो होला हैन। अब प्रत्येक वर्ष 3-3 पटक चाहिँ नि मल बिउ औषधि उपचार चाहिँ नि गर्दा अब थप चाहिँ नि लागत त लाग्ने भयो, तर 2-3 वर्षसम्म भित्री खेतीहरू पनि चाहिँ नि गर्न पाइने र तेस्रो वर्षबाट चाहिँ नि लगातार चाहिँ नि आम्दानी लिन पाउने हुनाले यसमा त्यस्तो धेरै चाहिँ नि लगानी लगाउनु नपर्ने र चाहिँ नि अब अन्य खेती सँगसँगै चाहिँ नि यो पनि तयार हुने हुनाले यसमा त्यस्तो झन्झटिलो चाहिँ छैन। र अब लगानी त यसले उठाइसक्यो। मैले अहिले सालबाट चाहिँ नि बेच्न सुरु गरेको, पोहोर पनि अलिअलि बेचियो। यसले चाहिँ लगानी आफ्नो लगानी उठाइसकेको छ।
नेपालमा नै बसी कृषि व्यवसाय गरे युवाहरू विदेश पलायन हुनु नपर्ने र आफूले पनि नेपालमै कृषि पेसा अँगाल्ने कुरा उहाँले बताउनुभयो।
यो देशलाई चाहिँ नि एउटा समृद्ध देश, सुखी नेपाली चाहिँ नि भन्ने अहिलेको चाहिँ नि अब जुन कन्सेप्ट चाहिँ नि अब आइराखेको छ धारणा, त्यही अनुरूप चाहिँ नि अब आम युवाहरूले विदेश जानु पर्दैन, हामीले आफ्नै चाहिँ नि माटोमा हैन केही दुःख मिहिनेत र चाहिँ नि एउटा चाहिँ नि दृढ इच्छा सङ्कल्प भयो भने हामी चाहिँ नि यहाँ नै चाहिँ सुन फलाउन सक्छौँ। विदेशको भूमिमा खाडीमा गएर अल्मलिनु पर्दैन। यहाँ चाहिँ काम गर्ने हो भने धेरै अवसरहरू छन्, त्यो अवसरहरूलाई चिन्न पर्यो भन्ने लाग्छ। अब र चाहिँ नि अब म आफैले पनि म एउटा चाहिँ नि विद्यार्थीको हिसाबले अब मास्टर पढ्दै गरेको विद्यार्थी र चाहिँ नि मैले यसैलाई एउटा चाहिँ नि मुख्य चाहिँ बनाएर अब साइडमा अन्य भए पनि यसलाई अझ चाहिँ नि विस्तार गर्ने सोचमा चाहिँ छु।
आजको कार्यक्रममा हामीले मध्यबिन्दु 15 का कृषक विष्णुप्रसाद मानन्धर र मध्यबिन्दु 8 का कृषक नवीन खनालका कथा प्रस्तुत गर्यौं। आशा छ यहाँहरूलाई कार्यक्रम राम्रो लाग्यो। कार्यक्रमबारे कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोला।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।